महाराजले बडा सुन्दर स्वागत आफ्नो घरमा भगवानलाई गर्नुभयो। त्यसपछि भगवान कृष्णजी भन्नुहुन्छ, भगवानले विदुरजीको घरमा काँचो केराको बोक्रा भोग लगाउनु भयो। प्रेमको साथमा विदुरानीले केराको बोक्रा खुवाउनु भयो। भगवान प्रसन्न भएर अब द्वारिकातिर प्रस्थान गर्दै हुनुहुन्छ। विदुरजीले अत्यन्त सुन्दर रूपमा सेवा पूजन गरेर भगवानको विदा गर्नुभयो। भगवान जब जानुभयो द्वारिकापुरी, तत्पश्चात विदुरजी महाराज तीर्थयात्रा गर्नको लागि निक्लनुहुन्छ। विदुरजी महाराज जब तीर्थयात्राको लागि निक्लिनुभयो, उद्धवजी महाराजसँग मिलन हुन्छ। त्यसपछि उद्धवजी महाराजले सुन्दर भगवानको बाल चरित्र विदुरजी महाराजलाई श्रवणपान गराउनुहुन्छ। त्यसपछि विदुरजी महाराज त्यहाँबाट अगाडि जानुभएको मैत्रेयजी महाराजसँग उहाँको भेट भयो। यहाँबाट श्रीमद् भागवत महापुराणमा विदुर मैत्रेय संवाद पनि प्रारम्भ हुन्छ। यो महापुराणको कथा, भागवतको कथा श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको छ। सूतजी महाराजले शौनकादिक 88,000 ऋषिमुनिलाई सुनाउनु भएको छ र मैत्रेयजी महाराजले विदुरजीलाई भागवत कथा सुनाउँदै हुनुहुन्छ। सर्वप्रथम विदुरजी महाराजले धेरै प्रकारका सवाल प्रश्नहरू गर्नुभयो। त्यसपछि श्री मैत्रेयजी महाराज भन्नुहुन्छ कि विदुरजी, म हजुरलाई सृष्टि प्रकरण विस्तारपूर्वक श्रवणपान गराउँछु। यो संसारमा सर्वप्रथम केवल भगवान नारायण हुनुहुन्थ्यो, जल ही जल थियो, जल नै जल थियो र भगवान श्रीमन नारायणको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। अब ब्रह्माजी महाराज बाहिर निस्कनुहुन्छ, बार बार कमलको नलबाट भित्र जानुहुन्छ, बाहिर आउनुहुन्छ, चारैतिर नजर घुमाउनुहुन्छ। तर ब्रह्माजीलाई थाहा नै भएन म यो संसारमा किन आएको छु, मेरो प्राकट्य किन भयो, मेरो काम आखिर के हो। हजारौं वर्ष तक सम्म तपस्या गरेपछि ब्रह्माजी महाराजलाई भगवान नारायणको दर्शन भयो। नारायण भगवानले चतुश्लोकी भागवतको उपदेश प्रदान गर्नुभयो। जब चतुश्लोकी भागवतको उपदेश दिनुभयो, त्यसपछि भगवानले सृष्टि गर्नको लागि आदेश गर्नुभयो। ब्रह्माजी महाराज भन्नुहुन्छ, प्रभु हजुरको आदेशलाई प्राप्त गरेर म सृष्टि प्रकरण प्रारम्भ गर्छु। जब भगवान श्रीमन नारायणले आदेश गरिसकेपछि ब्रह्माजी महाराज सृष्टि गर्न प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम पञ्च अविद्याको सृष्टि भयो, त्यसपछि सनकादिक बाबाहरूको सृष्टि भयो। ब्रह्माजी भन्नुहुन्छ, अब हजुरहरू गएर सृष्टि प्रकरणलाई अगाडि बढाउनुहोस्। सनकादिक चार कुमार भन्नुहुन्छ कि हामीहरू त साधु बन्ने, हामी सृष्टिलाई अगाडि नबनाउने। त्यसपछि श्री ब्रह्माजीको भ्रिकुटीबाट भगवान रुद्रको प्राकट्य भयो। बोलो रुद्र भगवानको। अब रुद्र भगवानलाई जब ब्रह्माजीले सृष्टि गर्नको लागि आदेश गर्नुभयो, उहाँले सृष्टि गर्नुभयो, भूत प्रेत बनाउनु भयो। त्यसपछि ब्रह्माजी महाराज अत्यन्त भयभीत हुनुहुन्छ र भन्नुहुन्छ कि हजुरको सृष्टिले मेरो सृष्टिको प्राणीहरूलाई खान्छन्, त्यही भएर हजुर सृष्टि नगर्नुहोस्, कैलाशमा गएर तपस्या गर्नुहोस्। तब भगवान रुद्र कैलाशमा गएर तपस्या गर्न प्रारम्भ गर्नुहुन्छ। यस प्रकार सृष्टि प्रकरण अगाडि बढ्यो। ब्रह्माजी महाराजको शरीरको दुई भागबाट स्त्री और पुरुषको जोडी प्रकट भयो। उहाँको नाम हो मनु शतरूपा। सज्जनवृन्द, यो दुनियाँको सबैभन्दा प्रथम मनुष्य भनेको मनु महाराज अझ और शतरूपा महारानी हुनुहुन्छ। प्यार से बोलो।
राधे राधे।
अब ब्रह्माजी महाराज भन्दै हुनुहुन्छ कि हजुर सृष्टि प्रकरणलाई अगाडि बढाउनुहोस्, मनु महाराज भन्नुहुन्छ कि महाराज, यदि हामी सृष्टिलाई अगाडि बढाउँ भने कहाँ राख्ने सन्तानलाई? सर्वप्रथम 5 सन्तान मनु शतरूपाको भयो। 5 सन्तान, 3 कन्या, 2वटा पुत्र, आकुति, देवहूति, प्रसूति। महाराज उत्तानुपाद र महाराज प्रियव्रत, 5 सन्तान मनु शतरूपाका भए। त्यसपछि मनु महाराज भन्नुहुन्छ, यदि हामी और सृष्टिलाई अझै अगाडि बढाउन हजुरको आदेश भएको छ, त्यसको लागि पृथ्वीको आवश्यकता पर्छ। तर पृथ्वी त छैनन्। सुन्ने बित्तिकै ब्रह्माजीलाई हाच्छिउँ आयो। ब्रह्माजीको नासिकाबाट, नाकबाट एउटा सानो बराह शिशु प्रकट भयो र त्यही सानो बराह शिशुले विशाल रूप धारण गर्यो। बोले बराहावतार भगवानको। साक्षात भगवान श्रीमन्नारायण बराहको रूपमा प्रकट हुनुभयो। त्यसपछि बराह भगवान गएर एउटा हिरण्याक्ष नामक राक्षसले पृथ्वीलाई रसातलमा लुकाएको थियो, पानीभित्र लुकाएको थियो। भगवान बराह रूपमा गएर हिरण्याक्षसँग युद्ध गर्नुहुन्छ। विशाल युद्ध भयो। हिरण्याक्षलाई भगवान बराहले उद्धार गर्नुभयो। जब त्यसको उद्धार भयो, तत्पश्चात पृथ्वीलाई यथास्थानमा स्थापित गरियो। तत्पश्चात मनुष्य सृष्टि पृथ्वीमा प्रारम्भ भयो। सर्वप्रथम मनु शतरूपाले मानव सृष्टि प्रारम्भ गर्नुभयो। यस प्रकार सुन्दर प्रसङ्ग श्री मैत्रेयजी महाराज विदुरजी महाराजलाई श्रवणपान गराउँदै हुनुहुन्छ। भगवानले साक्षात बराह रूप धारण गरेर, साक्षात बराह रूप धारण गरेर हिरण्याक्षको वध गर्नुभयो। यहाँ अब श्री शुकदेवजी महाराज राजा परीक्षितलाई मनु महाराजका बालकहरूको, सन्तानहरूको वंश विस्तार सुनाउँदै हुनुहुन्छ। मनु महाराज के 3 कन्या, आकुति, देवहूति र प्रसूति। देवहूति देवीको चरित्र श्री शुकदेवजी महाराजले भन्दै हुनुहुन्छ। कर्दमजी महाराजसँग देवहूतिको विवाह भयो। अच्छा, मनु महाराज आफ्नो पुत्रीको रिश्ता लिएर जानुभएको कर्दमजीको घरमा। कर्दमजी महाराजले हजारौं वर्षसम्म तपस्या गर्नुभयो। भगवानले दर्शन दिनुभयो। कर्दमजी महाराजलाई भगवान सोध्नुहुन्छ, हजुरलाई के वर चाहियो माग्नुहोस्। कर्दमजी भन्नुहुन्छ, प्रभु मैले हजुरको दर्शन पाएँ, अब मलाई केही पनि चाहिँदैन। त्यसपछि भगवान नारायण भन्नुहुन्छ कि महाराज, हजुरको मनभित्र जे पनि इच्छा लागेको छ माग्न सक्नुहुन्छ। हजुर विवाह गर्न चाहनुहुन्छ, हजुरको घरमा कर्दमजी महाराज, हजुरको घरमा मनु महाराज आफ्नी पुत्री देवहूतिको रिश्ता लिएर आउनुहुनेछ, स्वीकार गर्नुहोला। अब कर्दमजी महाराज बसिराख्नु भएको छ। मनु महाराज आफ्नी पुत्री देवहूतिलाई लिएर, पत्नी र पुत्रीलाई लिएर आउनुभयो। जब कर्दमजी महाराजले आफ्नो घरमा स्वागत गर्नुभयो, हुनेवाला सास ससुर 3वटा आसन उहाँले बिछाउनु भयो। कर्दमजी महाराजले 3वटा आसन बिछाउनु भयो। एउटा आसन मनुजीको लागि, एउटा आसन शतरूपाको लागि र एउटा देवहूतिको लागि। त्यसपछि जब देवहूति माताले